नगरी नहुने एउटा परिस्थिति सिर्जना भएको छ। हाम्रा नेताहरू अहिले यो आन्दोलनका कमान्डरहरू यो मञ्चमा आउँदै हुनुहुन्छ। यो आन्दोलनको अगुवाई गरेर यो आन्दोलनका नेताहरू नेकपा एमालेका नेता विष्णु पौडेल, नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी, नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी, घनश्याम भूषाल, प्रदीप गेवाली लगायतका नेताहरू यो आन्दोलनको अगुवाई गरेर उहाँहरू कमान्डरको रूपमा यो आन्दोलनमा सरिक बनिराख्नु भएको छ। म सबै नेताज्यूहरूलाई यो मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँहरूलाई यो मञ्चमा आउनको लागि सहयोग गर्नको लागि सबै यहाँ उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। आन्दोलनका कमान्डरहरूलाई यो मञ्चमा आउनको लागि कृपया उठेर यो बाटोबाट यस मेरो दायाँतर्फ सम्पूर्ण महानुभावहरू उठेर एकचोटि उहाँहरूलाई अभिनन्दन गर्दै यो बाटोतर्फ यो
परेको छ। हामीलाई अरू कुराको चिन्ता होइन, हामीलाई एउटै चिन्ता छ, पुर्खाले अखण्ड राखिदिएको यो देश हामीलाई सग्लो चाहियो। कामरेड प्रचण्ड, तपाईको कुर्सीको निम्ति देश बलिदान हुन सक्दैन। माननीय शेरबहादुर देउवाज्यू र अरू पनि कुनै नेताहरू तपाईहरूका क्षणिक स्वार्थको निम्ति देश बन्धक जान सक्दैन। मेरो सरकारलाई आग्रह छ, बुद्धिमानहरूले इसारा बुझ्छन्। यो भेलले तपाईहरूको ढोका त ढकढकाइसकेको छ। बुद्धि छ भने आजै भर्खरै बैठक बसेर यो देशमा आगो लगाउने विधेयक फिर्ता लिनुहोस्। होइन भने जनताको यो भेलले के के बगाउँछ, तपाईहरूलाई पश्चाताप गर्ने समय पनि रहने छैन। किनभने देशभक्तिको यो महान अभियानमा नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी, नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी लगायत धेरै साथीहरू मोर्चामा हुनुहुन्छ। सरकारले कुनै किमतमा पनि यो प्रस्ताव पारित गर्न सक्ने छैन। इतिहासमा निधारमा देश विभाजनको कलङ्कको टीका लाग्नुभन्दा अगाडि नै आजै यो विधेयक फिर्ता लिएर मुलुकलाई यथावत अवस्थामा, शान्त अवस्थामा फर्काउन म फेरि आग्रह गर्न चाहन्छु। तर साँच्चै अटेर गर्नुभयो भने यो त कास्टिङ मात्रै हो, यो त टेलर मात्रै हो। म फेरि भन्छु, यो कर्नेल उजिर सिंहको धरती हो जहाँ अंग्रेजहरूले पुच्छर लुकाएर भाग्नु परेको थियो। अरूको त पुरै छोडिदिनुहोस्। त्यस भएर आजको यो संकेतलाई बुझेर आजै सरकारले विधेयक फिर्ता लियोस्, यही माग गर्दै जबसम्म देशलाई विभाजित गर्ने यो खतरनाक षड्यन्त्रलाई परास्त गर्ने छैनौँ, हामी एक मिनट पनि चैनले बस्ने छैनौँ। तपाईँहरू चैनले बस्नु यही आग्रह गर्दै यो विशाल उपस्थितिको निम्ति तपाईँहरू सबैलाई धन्यवाद भन्दै, सलाम भन्दै म आफ्ना भनाइहरूलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
हुँदा कसैले आँखा च्याउन सकेको छैन। सुदूरपश्चिम शेरबहादुरजी, भीमरावजी एक ठाउँ हुँदा सबैका आँखा बन्द भएका छन्। तर हाम्रो क्षेत्रमा हामीले सधैँ राजनीतिलाई मात्रै प्रश्रय गर्यौँ, सम्बन्ध र संस्कृतिलाई प्रश्रय गरेनौँ, नेता बन्न खोज्यौँ। त्यसकारणले यो क्षेत्रमा हामी सबैका अरूका गिद्धे दृष्टि परेका छन्। त्यसकारण म आज यस मञ्चबाट भन्न चाहन्छु, अब कसैले पनि हाम्रो प्रदेशमा गिद्धे दृष्टि नराखोस्, ती आँखा हामी फोडिदिन्छौँ। यो कमिटमेन्ट गर्न चाहन्छु। किन हाम्रो क्षेत्र फोडिँदैछ, किन हामीले यो क्षेत्र बनाएका हौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीले ढाँटेर कुरा गर्नु हुँदैन। यो प्रदेश र तराई र पहाडलाई छुट्याएर नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले यही अहिलेको अवस्थामा पेश गर्नुभएको हो। हामी यो प्रदेशका साथीहरू, विष्णु पौडेल यही हुनुहुन्छ, बालकृष्ण खाँड हुनुहुन्छ, गोकर्ण विष्ट अहिले जानुभयो, हामीलाई अत्यन्त आदरणीय नेता टोपबहादुर रायमाझी हुनुहुन्छ लगायत हाम्रो 43 जना सदस्यले लेखेर दिएर आदरणीय सुशील कोइराला, आदरणीय केपी शर्मा ओली, आदरणीय चाहिँ प्रचण्डले हामीलाई सहयोग गरेको सिस्टमलाई ढालेर यो प्रदेश हामीले बनाएका छौँ।
सीपी मैनालीको पार्टी, मजदुर किसान पार्टी लगायत सानातिना पार्टी पनि विरोध गरिरहेछन्। अब यो सरकारमा बसेको पार्टीहरू पनि हामी विरोधमा छौँ। यो कला चाहिया हो, चाहिया कला हो, यो कसको लागि दैया हो? मधेसी भन्ने सुनिन्छ, भन्ने मैले सुन्दैछु कि मधेसवादी पार्टीहरूले जे भए पनि संशोधन प्रस्ताव लैजानु भयो भने हामीले मान्छौँ भन्ने आएको छ। उहाँहरूलाई आफ्नो माग चाहिएको हो कि संशोधन प्रस्ताव? त्यो पास हुन परेन, उनलाई पनि विश्वास छैन। यो देखाउनको लागि नौटङ्की, यो जाने देखाउनलाई प्रस्ताव, प्रस्ताव भए पनि हुने, जे भए पनि हुने। तर जनकपुर र सिराहाका मधेसी मित्रहरू, उहाँका मागहरूप्रति म सकारात्मक छु। त्यो मागलाई उहाँलाई सम्बोधन गर्नको लागि दुई तिहाई बहुमत चाहिन्छ र सबै राजनीतिक पार्टीले मिलेर सहकार्य गर्नुपर्छ। अब सहकार्य नगरिकन, सहमति नगरिकन यो पास हुँदैन। जनता त विरोधमा छँदैछ। होइन, तपाईँहरूलाई आफ्ना माग छोडेर, पूर्वको मधेस छोडेर तपाईँहरूलाई यो 5 नम्बरको पहाड र जनकपुर र सिराहातिरका मधेसी पार्टीहरूलाई तपाईँहरूको आफ्नो माग र आफ्नो क्षेत्र छोडेर यो 5 नम्बर प्रदेशलाई फुटाउन तपाईँलाई कसले बुद्धि दियो? यो के बुद्धि हो? तपाईँहरूलाई के फाइदा हुन्छ? फाइदा के हुन्छ? फाइदा केही हुन्न। न पास हुन्छ, न तपाईँको एजेन्डा बच्छ, न तपाईँलाई जनताले साथ दिन्छन्, न यो सफल हुन्छ। यो सबैतिरबाट यो बिग्रिने बेलामा के भन्छ नि, यो बिग्रिने बेलामा यो कुबुद्धि कहाँबाट आयो?